यो कानुन हाम्रो तपाईहरुको प्रहरी यति र सशस्त्र अहिले कहाँबाट यति आयो? अनि मैले हिजो खोइ तपाईँको मान्छे, खोइ तपाईँको मान्छे भनेको खोइ सशस्त्र तपाईँहरू ठटाएको। हिजो यति यति मान्छे आयो भने हाम्रो छोरी पाउनु थिएन जिउँदो, हिजोसम्म मेरो छोरी जिउँदो थियो। तपाईँलाई अनि तपाईँले खालि तिमी सशस्त्र कुरा जाऊ तिमी भन्न भन्नु, त्यो चाहिँ तपाईँको शब्द हो। आज कहाँबाट आयो तिमीहरू? सशस्त्र कहाँबाट आयो? म भन्नु आज कहाँबाट आयो? होइन, मेरो छोरी हिजो जिउँदो थियो। मैले होइन, मेरो त्यो कुरो मैले भनिसकेको होइन। जब होइन, मैले हिजो सशस्त्र बोलाउनु।
सबजना एक भइदिनु, यसलाई छोड्नु हुँदैन, यसलाई छोड्नु भने फेरि अर्को काण्ड होला, छोड्नु हुँदैन यसलाई, जिउँदै आगो। हामीलाई अरू केही चाहिएन, त्यो अपराधीलाई अगाडि ल्याउनु पर्यो। त्यो अपराधी कस्तो छ यहाँ आओस् पहिले, हामी हेर्छौँ, अरू केही होइन। त्यो बच्चाले बिचरा के गल्ती गर्यो त्यो? आज 3 दिन छ, आज 3 दिन भयो बच्चा अस्ति 4 बजेदेखि हराएको। मैले चाहिँ अहिले पसल लिएर गएको रे, घर गयो भोलि नानी भन्दाखेरि घरमा छैन, एकैछिनमा गायब। त्यसको सिसी क्यामेरा राखेको छ, तपाईँको सिसी क्यामेरा हेर्नु न त भन्दा बिग्रेको छ मेरो सिसी क्यामेरा भनेर आमा चाहिँ भित्र पनि जान दिएको रहेनछ। अनि यहाँ पुलिस प्रशासनहरू को को माथि गरे, मासु बियर भट्का पुरै खाएर गरेको छ। बच्चाले यस्ता यस्तामा काटेको छ, यस्तामा न्याकेको छ, दाँत फुस्केको छ, यता यता सबै टोकेको छ। त्यो बच्चालाई कति तडपाई तडपाई मारे, त्यही पनि यहाँनिर कोहीले सुन्दैन। पुलिस प्रशासन किन गर्दैन? बच्चाले त्यसलाई अपराधीलाई ल्याउनु, अपराधीलाई ल्याउनु पऱ्यो, अरू केही होइन। नजिकै छ छिमेकी, दुई तिनवटा घर यताउति, दुई तिनवटा घर यताउति छ।
बोले कहिले बोल्नुहुन्छ?
दाजुभाइ के गरेर बस्नु भएको?
बोल्न सक्नुपर्छ, लड्नुहोस्, बलात्कारीलाई छोड्नु हुँदैन, मार्नुपर्छ।
बलात्कारीलाई छोड्नु हुँदैन, अन्याय र अत्याचारको विरुद्धमा लड्नु भएन भने अब यो देशमा मान्छे रहँदैन।
आज नबोले कहिले बोल्नुहुन्छ? बोल्नुहोस्, लड्नुहोस्। आज उसको छोरी, भोलि तपाईँको छोरी बलात्कृत हुन सक्छ।
बच्चालाई त्यही पनि लगेर हेर्छ।
बलात्कारीलाई सजाय हुनुपर्छ। यहाँ प्रहरीले बलात्कारीलाई सुरक्षा दिइरहेको छ, त्यसैले हामी यहाँ तोडफोड र आगजनी गरिरहेछौँ। त्यसैले तपाईँहरू नडराइकन यहाँ आउनुहोस्, हामीलाई साथ दिनुहोस्। भोलि तपाईँको घरमा यो घटना घट्न सक्छ।
सिलिन्डरमा भित्र लागेको छ ग्यास सिलिन्डर आज। नछिटी सिलिन्डर होइन यो।
खान थाले बच्चा।
जानु अगाडि बोल्नु, जानु, यता आउनु, यता आउनु, ल बोल्नु।
नेपाली दाजुभाइ हो, यसै गरी बलात्कारी हुने हो भने अब एउटाको छोरी बुहारी भन्न पाइँदैन। बच्चालाई बलात्कार गर गर बच्चा लिएर भाग्दैछ।
पुलिस आर्मीको कुरा नपत्याउनु, बच्चा त मार मार बच्चा लिएर फरार हुन थाल्यो।
अरू
मेरै घाँस मेरै बारी मेरै जगल्टाको सत्यनाश, बच्चालाई मार्ने, बलात्कार गर्ने, बम पड्काउने, यही हो धर्म? धर्म संस्कार यही हो भन्नु त। जसै गरी बच्चालाई बलात्कार गरेर मार नि त्यसै गरी त्यसलाई मारौँ त के हुँदो रहेछ? जसै गरी बलात्कार गरेर 5 वर्षको बच्चाले के बिगार्दै थियो? कसको बाउको के खाइरहेको थियो बच्चाले? अर्काको खाएको पुलिसको आर्मीको खान गएको थियो बच्चा। अब छोडिँदैन हजुर हो। आर्मी पुलिसले गर्दाखेरि मेरा नेपाली दाजुभाइलाई पनि आरोप आउँछ। अब यिनीहरूलाई छोडिँदैन। के गर्न बसेका तिमीहरू? छोरी बेटीसँग बलात्कार गर्न बसेका? एउटा नारीको जीवनमा आगो लाउने तिमीहरू नै, आगो लाउने तिमीहरू नै भालु भन्ने, मेरै घाँस मेरै बारी मेरै जगल्टाको सत्यनाश, बलात्कारी बनाउने आफै बलात्कार गर्दै हिँड्नु भन्ने। तिमीहरूले सक्छ भने जाँड रक्सी भट्टी पसल र बलात्कारीलाई फाँसी दे, होइन भने कुनै कुत्ता चाहिँदैन। यस्तै हो भने बलात्कारी बढ्दै जान्छ। हाम्रो कानुनमा देश छैन। देश बाँचे पो मान्छे बाँच्नु, मान्छे बाँचे पो देश बाँच्नु। अब यस्तै बलात्कारी बढ्दै जाने भने यो देश।
लिएर नफर्केपछि खोजी तलासी हुँदा यहाँ आउँदा सटर बन्द हो, मान्छे बोलाउँदा कोही आएन। अनि भन्यो कि अब के काम गरेर बन्द गरेर बाहिर गयो क्या। अनि खोजी तलासी हुन थाल्यो। हामीलाई छिर्न दिएन, प्रशासन गयो, मण्डल आफै मात्रै गयो। अनि के छैन छैन भन्यो, फर्केर आयो। साला हाम्रो घर 4 चोटि आयो, तपाईँको यो भाइको घर 10 चोटि गयो। बिहान 5 बजी आउँछ त्यही घर वरिपरि, 10 बजी आउँछ त्यही घर वरिपरि, यो घरमा चेक गर्न पनि दिएन। यो घरमा न आफू जाने न हामीलाई जान दिने। जब कि हामी सबै यो टोलभरि भनिरहेको छौँ, शङ्का यही माथि छ, यही छ।
यहाँ हेर्न दमकल आउन दिनु भएन र कहाँ आउनु दिनु? कमेन्ट।
तिनटा सिलिन्डर हाल्थेँ नि, दुईटा फर्केछ एउटा बाँकी छ। सिलिन्डर यही बिचमा हालेको थिएँ नि, त्यही भएर फर्केर त्यो झारे।
बिहा गरेकै छैन अरे।
आमाहरू त थियो, छोराहरू को को
आमा सब कता गेलै?
गौशाला में है घर।
घर कांड।